छैन, के भएको तपाईँहरू? जनताको कर खाएर यस्तै हो।
उहाँलाई अप्ठ्यारो नपार्नुहोस् न, ठुलो मासमा आएपछि कार्यक्रममा
हामी जनताको कर खाएर यही गर्नु हो। यो पुलिस के हो? यो पुलिस हो कि के हो? यो मार्ने हो यहाँ?
उहाँलाई मात्रै लिएर गएर गर्नुहोस् न तपाईँहरूले, अरू सबै मास उहाँलाई
यहाँनिर हामीले नितान्त केही पनि चर्चा नभइकन यहाँनिर
होइन ए साथीहरू,
कानुनको लागि तर यहाँनिर कम्युनिस्टको सरकारले आफ्नो दम्भ देखाइरहेको अवस्था छ र यो कम्युनिस्टको सरकारमा लिप्त यी पुलिसहरू
ए साथीहरू, पौडेल दाइलाई हातमा हाल्नुहोस् है।
हामी जनताहरूको कर खाएर पलिएका छौँ, उनीहरूले हामीलाई टोकिरहेको अवस्था छ यहाँनिर।
पौडेल दाइलाई हातमा हाल्नुहोस्।
यसरी चाहिँ यहाँनिर वृद्ध नेतालाई चाहिँ एउटा यहाँनिर पेल्दाखेरि पनि अभाव भएको छ।
बुढो मान्छेलाई यस्तो गर्छन्?
यहाँ सरासर कुनै पनि स्वार्थ बिना यहाँ मात्र हामी
पौडेल दाइलाई नछुने, तपाईँ जानु न, पुलमा गएर बस्नु जानु। के निषेधाज्ञा? के हुन्छ निषेधाज्ञा? के भयो भने निषेधाज्ञा हुन्छ? कतिजना मर्यो, के भयो सर? रेग्मी सर, के भयो भने निषेधाज्ञा हुन्छ सर? कसैलाई लगेर चल्यो भने निषेधाज्ञा हुन्छ?
निन्दनीय छ। एउटा प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य र जिम्मेवारी भुलिसकेको छ। यसमा हामी घोर भर्सना गर्दछौँ। तपाईँ देख्न सक्नुहुन्छ उहाँ व्यक्तिलाई एउटा ठुलो सभामुख जस्तो भइसकेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेल
यहीँ बस्छौँ साथीहरू, यहीँ
हामी यहीँ बस्छौँ, हामी जान दिँदैनौँ, हामी यहीँ बस्छौँ।
गोली हान्नु,
भुइँमा बस्छौँ,
हामी धरना दिन्छौँ। गोली हान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई यहाँ गएर धरना कार्यक्रम सुरु भइरहेको छ। हाम्रो 500 भन्दा टोलीलाई चाहिँ पछाडि यहाँ तलमाथि भयो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ, यो कुरा विचार गर्नुहोस्। आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा होला, अब सत्तामा जान धेरै छैन, विचार गर्नुहोस्।
पाइन्छ कि पाइँदैन?